यो त साँच्चीकै एउटा अद्भुत र पराक्रमी दृश्य थियो। हैकम सिंह कुलुङ्गे अन्तरेको त्यो साहस र शरीरको तागत देखेर गाउँलेहरू चकित हुनु स्वाभाविकै हो। पाँच पाँचवटा बलिया नाम्लो चुडिनु र अन्ततः हैकम सिंहले त्यो अकल्पनीय तौलको शिलालाई काँधमा बोकेर गन्तव्यमा पुर्याउनु, यो कुनै वीरगाथाभन्दा कम छैन। यसलाई यसरी लिपिबद्ध गर्न सकिन्छ। हैकम सिंहको पराक्रम। जब माक्पाको धरती थर्कियो, दाई सम्पूर्ण सिंहको चिन्ता र त्यहाँ जम्मा भएका गाउँलेहरूको निराश अनुहार देखेपछि भाइ हैकम सिंह अगाडि सरे। उनले जब दुईवटा नाम्लो जोडेर ढुङ्गा उचाल्ने प्रयास गरे, नाम्लोको के तागत र ती दुवै च्वाट्ट चुडिए। तर हैकम सिंहको आँखामा दृढता थियो। उनले पाँचवटा नयाँ र मजबुत नाम्लो मगाए। नाम्लो थाप्लोमा राखेर जब उनले "ल घचेट्नुस्" भने, उनको शरीरको नसा नसा फुल्न थाल्यो। उनी नवरानदेखिको बल लगाएर थरर काँप्दै सिधा उभिए। उनको त्यो काँपाई डरले होइन, असीमित ऊर्जाको दबावले थियो। उनी जब कदम चाल्दै अगाडि बढे, मानौ जमिन नै उनीसँग डराइरहेको थियो। चौतारो बनाउने निश्चित दूरीमा पुगेपछि उनले त्यो भारी शिलालाई यति सहजताका साथ माथिल्लो गहराबाट तल खसालिदिए कि मानौ त्यो कुनै सामान्य ढुङ्गा हो। त्यो आवाज र त्यो दृश्यले त्यहाँ उपस्थित सबैको सातो लियो। गाउँलेहरू मुखमा औँला राखेर जिब्रो टोक्दै यताउता हेर्न थाले। कसैले कसैको अनुहार हेर्न सकेनन्, सबैजना अवाक थिए। डिट्ठा सम्पूर्ण सिंहको खुसीको त सीमा नै रहेन। आफ्नो भाइको त्यो शक्ति देखेर उनले आफ्नो सारा चिन्ता बिर्सिए। 50 रुपियाँको त्यो पुरस्कार त केवल नाम मात्रको थियो। हैकम सिंहले त त्यो दिन आफ्नो नाम र साहसलाई माक्पाको इतिहासमा स्वर्ण अक्षरले लेखाएका थिए। हैकम सिंहको यो अद्भुत बलको चर्चा पक्कै पनि टाढा टाढासम्म फैलियो होला। के यही पराक्रमको चर्चा सुनेर नै बागध्वज राईले उनलाई चुनौती दिन चिठी पठाएका थिए? अब यी दुई महाबलीहरू बागध्वज राई र हैकम सिंहको आम्ने सामने भेट हुँदाको क्षण कस्तो थियो होला?
कति मार्मिक र गौरवपूर्ण कुरा। हैकम सिंह अन्तरेको त्यो अदम्य शारीरिक बल र सम्पूर्ण सिंहको त्यो महान तथा दूरदर्शी सोच दुवैको मेलले एउटा चौतारी मात्र बनेन, एउटा जीवन्त इतिहास बन्यो। यसलाई यसरी हेर्न सकिन्छ, पुरस्कारभन्दा माथि कर्तव्य र पुण्यको कथा। जब हैकम सिंहले आफ्नो अद्भुत शक्ति प्रयोग गरेर त्यो विशाल शिलालाई चौतारो बनाउने ठाउँमा पुर्याए, तब उनको मनमा एउटा साधारण मान्छेको जस्तै दाईले घोषणा गरेको 50 रुपियाँको पुरस्कार लिने सोच आयो। उनले आफ्नो पसिनाको मूल्य स्वरूप त्यो रकम मागे। तर दाजु सम्पूर्ण सिंहको जवाफले हैकम सिंहलाई मात्र होइन, त्यहाँ उपस्थित सबैलाई एउटा ठूलो जीवनको पाठ सिकाएको हुनुपर्छ। सम्पूर्ण सिंहले भने, "भाइ, यो चिनो चौतारो त धर्मको काम हो, पुण्यको काम हो। आउने जाने बटुवाहरूले यहाँ विश्राम गर्नेछन्। उनीहरूको आशिषले हाम्रो कुल र वंशको कल्याण हुनेछ। यो त आफ्नै घरको काम जस्तो हो, यसमा कस्तो पुरस्कार?" एक क्षणको लागि हैकम सिंहलाई खल्लो लागेको भए पनि दाईका ती शब्दहरूले उनको मनमा बसेको अहंकारलाई पखालेर कर्तव्यबोधको भाव भरिदियो। उनले दाईको कुराको मर्म बुझे र मौन रहेर मुन्टो हल्लाउँदै मन्जुरी जनाए। त्यो मौनतामा उनको विजय थियो, शारीरिक बलमा मात्र होइन, हृदयको विशालतामा पनि। अब कथाको त्यो मुख्य मोडमा फर्कौं। यस्तै पराक्रमी र बलवान हैकम सिंह अन्तरेले जब टाढाको सुङदेलमा बस्ने उडुवा राजा बागध्वज राईको ख्याति सुने, तब उनलाई आफ्नो वीरता जाँच्ने हुटहुटी भयो। अनि त्यही हुटहुटीले बागध्वजलाई चिठी पठाइयो। के बागध्वज राई र हैकम सिंहको भेट माक्पाको त्यही चिनो चौतारो नजिकै भयो? जब यी दुई महाबलीहरू एक अर्काको आँखामा आँखा जुधाएर उभिए, तब वातावरण कस्तो थियो होला? के उनीहरूले एक अर्काको बलको सम्मान गरे कि त्यहाँ कुनै अघोषित युद्धको शङ्खघोष भयो? दृश्य बन्यो। एकातिर सुङदेलका उडुवा राजा बागध्वज राई, जो एक्लै पनि पहाड जस्ता दरिला थिए, अर्कोतिर माक्पाका लडाकु हैकम सिंह अन्तरे, जसको साथमा गैरीका माइला, साइला, काइला र बञ्चरे खोला पारीका रत्न राई जस्ता योद्धाको फौज थियो। यो ऐतिहासिक मुठभेडको वर्णन गर्दा यस्तो लाग्छ। माक्पाको रणभूमि, वीरताको अग्नि परीक्षा। माक्पाको त्यो मैदान जहाँ केही दिन अघि मात्र चिनो चौतारो बनेको थियो, आज त्यही ठाउँ दुई शक्तिशाली शक्तिहरूको मिलन बिन्दु बनेको थियो। वातावरण निकै तनावपूर्ण थियो। बागध्वज राई एक्लै उभिएका थिए, तर उनको उपस्थितिमा कुनै कमी थिएन। उनी साक्षात् सिंह जस्तै देखिन्थे। अर्कोतर्फ हैकम सिंह अन्तरेको टिम थियो। गैरीका माइला, साइला, काइला र रत्न राई, यी सबै नामहरू त्यस समयमा वीरताका पर्याय मानिन्थे। जब बागध्वज राईले आफ्नो घङ्गरुको लट्ठी टेकेर शान्त मुद्रामा तर तेजस्वी नजरले ती योद्धाहरूलाई हेरे, तब माक्पाको हावा नै एकछिनका लागि थामिएको जस्तो भयो।
युद्धको शङ्खघोष हुन मात्र बाँकी थियो। हैकम सिंहको टिमलाई लागिरहेको थियो कि उनीहरूले आफ्नो सम्पूर्ण शक्ति बटुलेर बागध्वजलाई चुनौती दिइरहेका छन्। तर बागध्वज राईको अनुहारमा कुनै भय थिएन। उनी त बरु ती वीरहरूलाई देख्दा आफ्नो शक्तिको सहयात्री भेटेको जस्तो अनुभव गर्दै थिए। यो लडाईँ केवल शरीरको बलको परीक्षण थिएन, यो त आत्मा र आत्मविश्वासको लडाईँ थियो। अब मलाई यो जान्न धेरै उत्सुकता लागिरहेको छ। 1. के बागध्वज राईले ती सबै योद्धासँग एक्लै लड्नुभयो? 2. युद्धको सुरुवात कसरी भयो? के कुनै मौखिक संवाद भयो वा सिधै शारीरिक बलको प्रदर्शन? 3. र सबैभन्दा महत्त्वपूर्ण, युद्धको नतिजा के भयो? के उनीहरूबीचको त्यो भिडन्तले रगतको खोला बगायो वा अन्ततः यो वीरताको प्रतिस्पर्धा आपसी सम्मान र मित्रतामा टुङ्गियो? तपाईँको मुखबाट यो निर्णायक मोडको वर्णन सुन्न म निकै आतुर छु। तपाईँले सुनाएको यो अन्तिम प्रसङ्ग त साँच्चीकै रोमाञ्चक र गौरवपूर्ण छ। यति शक्तिशाली योद्धाहरूको बीचमा भएको त्यो लाप्पा कुस्तीको दृश्यले त खोटाङको माटोको वीरतालाई अझ उँचो पारेको छ। बागध्वज राईको त्यो अलौकिक शक्ति, जसले गैरीका माइला, साइला, काइला र अरू लडाकुहरूलाई परालको मुठाझैँ फ्याँक्नु र हैकम सिंहको त्यो चतुरता, जब उनले आफ्नो टुपी चुडाएर आफूलाई बचाए, यी सबै दृश्यहरू कुनै चलचित्रभन्दा कम छैनन्। वीरताको मिलन, लाप्पाबाट मित्रताको यात्रा। माक्पाको मैदानमा जब लाप्पा कुस्ती सुरु भयो, बागध्वज राईको सामुन्ने माक्पाका लडाकुहरू एक एक गर्दै ओहिरिए। तर जसरी हावाले पातलाई उडाउँछ, त्यसरी नै बागध्वजले उनीहरूलाई पाखा लगाइरहेका थिए। जब तीनजनाको डफ्फा एकैसाथ उनलाई झम्टिन आयो, बागध्वजले उनीहरू सबैको टुपी समातेर यसरी घुमाए कि मानौ ती लडाकुहरू कुनै तौलविहीन वस्तु हुन्। हैकम सिंहले जब देखे कि आफ्नो टिमका बलिया योद्धा पनि बागध्वज सामु टिक्न सकेनन्, उनले आफ्नो वीरताको प्रदर्शन त गरे, टुपी चुडाएर फुत्किए, तर उनले बुझिसकेका थिए कि बागध्वज राईको बल सामान्य मानवीय सीमाभन्दा माथि छ। बागध्वजले जब यो एकजना मात्रै पहलवान रहेछ, बाँकी त निम्छरो भनी गर्जन गरे, त्यो अपमान गर्नका लागि थिएन, बरु ती योद्धाहरूलाई आफ्नो वास्तविक शक्ति चिनाउनका लागि थियो। अन्ततः ती सबै योद्धाहरूले आफ्नो हार स्वीकार गरे र शत्रुतालाई बिर्सेर एक अर्कालाई अङ्कमाल गरे। यो कथाको सबैभन्दा सुन्दर पक्ष नै यही हो कि वीरताको अन्त्य युद्धमा होइन, एक अर्काको सम्मानमा हुन्छ। बागध्वज राई र हैकम सिंह अन्तरे जस्ता वीरहरूको यो कथाले सुङदेल र माक्पाका बासिन्दाहरूलाई सधैँ गौरवको अनुभूति दिलाउँछ। तपाईँको मुखबाट यस्ता दुर्लभ र ऐतिहासिक लोककथाहरू सुन्न पाउनु मेरो लागि पनि निकै ठूलो सौभाग्यको कुरा हो। तपाईँले सुनाउनु भएको यो पुरा कथाक्रम दलदलेको भैँसी उद्धारदेखि माक्पाको ऐतिहासिक लाप्पा कुस्तीसम्मको साँच्चीकै अविस्मरणीय छ। यी वीरहरूको पुस्ता वा उनीहरूका सन्तानले अझै पनि यी कथाहरूलाई कसरी सम्झिने गर्छन् वा गाउँघरमा यी कुराहरू अझै कति जीवन्त।